सफ्ट, मुलायम, चमकदार स्किन हर कसैको चाहत हुन्छ। हर कसैको चाहतमा यो हुन्छ कि मेरो स्किनमा चमक आओस्, मेरो स्किन सफ्ट बनोस्, दागहीन होस्, कुनै दाग मेरो स्किनमा नदेखियोस्, स्किन यति राम्रो होस्, यति ग्लेमर आओस्, हाम्रो स्किनमा भरभरकै ग्लेमर आओस्। मनले सोच्दछौँ तर के हामीले मेहनत गर्छौँ? गर्दैनौँ। आज तपाईहरुले एउटा काम गर्नु छ, नुहाउन जान अगाडि, नुहाउन जाँदै हुनुहुन्छ भने 10 मिनट आफूलाई समय दिनुहोस् नुहाउन जानेको अगाडि र मेरो भिडियोलाई मजाले बुझ्नुहोस् र हेर्नुहोस् के गर्नुपर्छ, कसरी लगाउनुपर्छ। 5 मिनट तपाईहरुले बनाउनको लागि टाइम दिनुहोस्, बेसी 5 मिनट पनि लाग्दैन बनाउनको लागि, मैले भन्दैछु मात्रै। र अरू 5 मिनट हजुरहरूले लगाएर आफूलाई समय दिनुहोस्, त्यसपछि जानुहोस् बाथरुममा र हजुरहरूले जतिखेर नुहाइसकेर आउनुहुन्छ हजुरहरूको अल बडीमा पनि लगाउन सक्नुहुन्छ, आफ्नो अनुहारमा, घाँटीमा, हातमा, खुट्टामा, जहीँ पनि हजुरहरूलाई इच्छा छ। र यति राम्रो ग्लो आएको हुन्छ, यति सफ्ट भएको हुन्छ, यति नरम भएको हुन्छ, यति मुलायम भएको हुन्छ र त्यो सिर्फ हामीले दिनुपर्छ 10 मिनट समय र हामीले पाउनेछौँ। हाम्रो अनुहारको यो जो ब्ल्याक हेड्सहरू आउने गर्छ, यहाँ ब्ल्याक हेड्सहरू क्लिन हुन्छ, हाम्रो यो ओपन पोर्सहरू हुन्छ नि त्यसलाई खिचेर सानो बनाउँछ, हाम्रो पिम्पल्सहरूलाई पनि निकाल्न मद्दत गर्छ। र हामीले लगाउनु पर्ने के हो भनेपछि सिर्फ हामीहरूले हर दिन लगाउने चिज नै हो नरिवलको तेल। नरिवलको तेल चाहिँ हामीले कसरी युज गर्दाखेरि चाहिँ यो बेनिफिट पाउनेछौँ। सिर्फ नरिवल तेल होइन, नरिवल तेलमा हामीले मिसाउनुपर्छ दुईटा इन्ग्रेडियन्ट्स र त्यो दुईटा इन्ग्रेडियन्ट्स मिसाएपछि चाहिँ हामीहरूको जो पेक तयारी हुन्छ नि त्यो पेकले चाहिँ कमालको निखार दिनेछ हामीहरूलाई, कमालको ग्लो दिनेछ हाम्रो चेहरामा, हाम्रो बडीमा, हजुरहरूले जता युज गर्नुभयो, जता जता लगाउनु भएको छ। र कसरी लगाउने, कसरी बनाउने भनेपछि आउनु सुरु गर्नेछु। नरिवलको तेल हामीले लिनुपर्छ सबभन्दा पहिला। अगर नरिवल तेल सुट गर्दैन भने हजुरहरू अल्ल कुनै जे ओइल सुट गर्छ त्यो लिन सक्नुहुनेछ। र यो नरिवल तेल अर्को एउटा इन्ग्रेडियन्ट्स हामीले यो एड गर्छौँ ग्लिसरिन। ग्लिसरिन हाम्रो स्किनमा भरपुर मोइस्चर दिन्छ कि जो डेड स्किन भइरहेको हुन्छ, जसको ड्राईभन्दा ड्राई भइरहेको छ स्किन, हाम्रो स्किनमा कुनै चमक छैन, डल भइरहेको छ स्किन, हाम्रो स्किनको नानान समस्याहरू जो ड्राई हुनाले गर्दाखेरि चाहिँ हाम्रो स्किनमा पिगमेन्टेसनहरू आउने गर्छ, हाम्रो स्किनमा रिङ्कल्स, फाइन लाइन्सहरू आउने गर्छ, हाम्रो स्किन सुक्खा भएर हाम्रो स्किन पातला हुने गर्छ र भर्ती भइरहेको हुन्छ। हाम्रो जो फुस्रो जो डेड स्किन उठेर नि हाम्रो स्किन सेतो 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 माथिपट्टि यस्तो भएर बसेको हुन्छ। हजुरहरू कुनै पनि क्रिम लगाउनुहोस् नि, त्यो माथिको त्यो डेड सेल्सहरू हुन्छ नि त्यो चाहिँ माथि नै उठिरहेको हुन्छ र एउटा बिछरी टाइपको सेतो देखिने गर्छ र हामीहरूले ती सबलाई रिमुभ गर्छ हाम्रो यो ग्लिसरिनले, भरपुर मोइस्चर दिन्छ, हाम्रो स्किनले टेनलाई दूर गर्छ। यो सरी हाम्रो यो कोकोनट ओइलले टेनलाई दूर गर्नुको साथै हाम्रो स्किन टोन पनि गर्छ, मोइस्चराइजर पनि दिन्छ, हाम्रो स्किन सफ्ट मुलायम बनाउँछ, ड्राईलाई एकदम जराबाटै खत्तम गरिदिन्छ। र अर्को एउटा भन्न चाहन्छु, जसको ओइली स्किन छ, धेरै ओइली छ, ब्ल्याक हेड्स कहिले पनि जा सकिँदैन, आज सफा पार्लर गएर ब्ल्याक हेड्स रिमुभ गरेर आउनुभयो, 2 दिन बाद फेरि ब्ल्याक हेड्स बनिरहेको हुन्छ। उहाँहरूको लागि एउटै कुरा भन्न चाहन्छु, मेरो स्किन ड्राई हो तर मेरो यहाँको स्किन बहुत ओइली हो, यहाँ धेरै पसिना आउने गर्छ, तेल पनि निस्किने गर्छ। र हेर्नुहोस् मेरो एउटा ब्ल्याक हेड्स छैन। मैले यो सुरु गरेको 1 वर्ष भयो होइन, तर मैले यसलाई युज गरेको 10 वर्षभन्दा बेसी भयो र यो सिर्फ म यो मात्रै युज गर्थेँ। यसले चाहिँ मेरो ब्ल्याक हेड्स कहिले पनि खत्तम हुँदैन थियो, त्यो सानो सानो काँटा जस्तो देखिने, म कहिले पनि निकालेर शेष हुँदैन थियो। मैले यो के गर्थेँ भनेपछि यो ट्विजरले भन्छ, ट्विजरले त्यसलाई तान्ने गर्थेँ, त्यो जो सानो सानो रौँ जस्तो निस्किन्थ्यो। यो नरिवल तेल लगाउन थालेपछि कहिले त्यो ब्ल्याक हेड्स हरायो म आफैलाई थाहा छैन। र अब म देखाउने छु, हामीहरूले अब अर्को एउटा थर्ड इन्ग्रेडियन्ट्स लिनुपर्ने हो दही। र दहीमा अब हामीले लिनेछौँ कोकोनट ओइल हाफ चमच जस्तो। अगर ज्यादा दही लिँदै हुनुहुन्छ र अल बडीको लागि बनाउँदै हुनुहुन्छ भने ओइल पनि त्यसरी, सरी, ओइल पनि त्यसरी लिनुहोस् कि दही अनुযাयी ओइल लिनुहोस्। अब हामीले यसमा के गर्नुपर्छ, यो जो ग्लिसरिन। र अर्को एउटा कुरा, जसको धेरै ज्यादा ओइली स्किन छ उहाँहरूले ग्लिसरिन 2-3 थोप्ला लिनुहोस् र जसको ड्राईभन्दा ड्राई छ उहाँहरूले करिब हाफ चमच जस्तो लिन सक्नुहुनेछ। र बस यति तिनवटा इन्ग्रेडियन्ट्स लिनुहोस्, हामीलाई 5 मिनट पनि लाग्दैन भने नि मैले होइन। र यसलाई मजाले मिक्स गर्नुहोस् र यसलाई नुहाउन जानेको अगाडि मजाले आफ्नो अनुहारमा लगाउनुहोस्, आफ्नो घाँटीमा लगाउनुहोस्, आफ्नो हातमा खुट्टामा लगाएर 5 मिनट सुक्न दिनुहोस् यसलाई, जाते यसले राम्रोसँगले हाम्रो स्किनमा काम गरोस् र हाम्रो स्किनले पनि पुरा एब्जर्ब गरोस् यसलाई। र अब यसलाई मिक्स गरिसकेपछि लगाउनुहोस् आफ्नो चेहरामा। यसरी यसलाई मसाज गर्नुहोस्, हल्का हातले मसाज गरेर यो यसलाई यतिकै यो पेकलाई छोडिदिनुहोस् आफ्नो अनुहारमा। कपडामा गिर्छ नि, नुहाउनेको अगाडि गर्दै हुनुहुन्छ भने कुनै चिन्ता छैन, कपडामा गिर्छ भने पनि सोच्नु पर्दैन, केही पनि सोच्नु पर्दैन होइन। यसरी लगाउनुहोस् र हाम्रो ब्ल्याक हेड्सहरू भए जग्गामा मजाले मसाज गर्नुहोस् र हाम्रो जो डेड सेल्सहरू भइरहेको छ हाम्रो स्किनमा त्यहाँ पनि मसाज गर्नुहोस् मजाले, हाम्रो पुरा फेसमै मसाज गर्नुहोस् मजाले र ल यसलाई सुक्न दिनुहोस्। बहुत साधारण साधारण रेमेडीहरूले नै हजुरहरूको बहुत राम्रो यो जो हाम्रो स्किनको बेनिफिटहरू दिनेछ, स्किनमा धेरै राम्रो राम्रो बेनिफिटहरू दिनेछ। सिर्फ हामीहरूले गर्नुपर्छ मजाले बुझेर। कुनै चिज सुट गर्दैन भने त्यो चिज नलगाउनुहोस् आफ्नो छालामा, जे छालालाई सुट गर्दैन धर्नुहोस्। यो जो हाम्रो बेसन भयो, बेसन छालामा सुट नगर्न सक्ला होइन, कसैको छाला यस्तो हुन्छ कि बेसनहरू सुट गर्दैन, अब कफी सुट गर्दैन, या बा कुनै पनि इन्ग्रेडियन्ट्स मैले अहिलेसम्म देखाए अनुसार सुट गर्दैन भने त्यसलाई चाहिँ वाइप गरिदिनुहोस्, एकदम नलिनुहोस्, स्किप गर्नु नै राम्रो हुन्छ। बस यसलाई सुक्न दिनुहोस्। अब के हुन्छ, यस्तो प्रकारले नरिवल तेलमा यो दुई चिज मिलाएर लगाएपछि हाम्रो स्किन टाइट पनि हुन्छ, साथै ब्राइट पनि हुन्छ। हाम्रो जो समस्याहरू भने त्यसलाई पनि दूर गर्न बहुत राम्रो मद्दत गर्छ। अब यसलाई यसरी मसाज गरिसकेपछि हामीले यसलाई रिमुभ गरिदिनेछौँ। हेर्नुहोस्, हाम्रो स्किन नमी हुनुको साथै ब्राइट हुनुको साथै हाम्रो स्किनमा चमक पनि हेर्नुहोस् उति नै चमक आउँछ। जसरी हजुरहरूले केयर गर्नुभयो भने यति राम्रो चमक आउँदैछ हेर्नुहोस्। र नमी बनाउँछ हाम्रो स्किन, बहुत सफ्ट बनाउँछ, यति राम्रो सफ्ट बनाउँछ। यसरी 5-10 मिनट समय दिनुहोस् नुहाउनेको अगाडि, सिर्फ नुहाउनेको अगाडि। त्यसपछि यस्तो प्रकारले हजुरहरू नुहाएर निस्किनुहोस्, यति राम्रो लाग्छ, यति सफ्ट हुनेछ। र यो सप्ताहमा 2 बार या 3 बार अगर गर्नुभयो भने यही भन्न चाहन्छु कि हजुरहरू पनि यसरी एप्लाई गर्नुहोस्। मैले देखाए अनुसार बुझ्नुहोस्, तपाईँहरू पुरा भिडियो नहेरिकन अलिकति मात्रै हेर्दै हुनुहुन्छ र त्यही अनुयायीले त फलो गर्दै हुनुहुन्छ र स्किनमा त्यति राम्रो रिजल्ट पाउनुभएको छैन होला। र म भन्दैछु, मैले जो जो रेमेडीहरू हजुरहरूको साथ सेयर गर्दैछु बहुत राम्रो हेल्पफुल हो हाम्रो स्किनको लागि। र एउटा कुरा अर्को, जे सुट गर्दैन त्यो चाहिँ नलिनु होला, सुट नगरेको जिनिसले त खति नै गर्छ र जे जे सुट गर्छ नि त्यो सुट गर्ने जिनिसहरूले चाहिँ आफ्नो स्किनलाई केयर गर्नुहोस् र पाउनुहोस् बहुत चमकदार स्किन। हाम्रो 10 साल सानो देखिन्छ हाम्रो स्किनलाई, एज बढ्दैछ स्किनको एज बढेको हुँदैन, यति राम्रो हुनेछ हाम्रो स्किन, हेल्दी हुनेछ, ग्लेमर भरपुर हुनेछ। र हाम्रो स्किन ओरिजिनल ग्लेमर हाम्रो स्किनमा छ भने मेकअपलाई पनि भुल्नुहुनेछ, ज्यादा मेकअप हामीहरूलाई कुनै जरुरत छैन। र घाममा निस्किँदाखेरि हजुरहरूले सनस्क्रिन जरुर लगाउनुहोस् र घरमा आउँदाखेरि पनि मोइस्चराइजर र सनस्क्रिन लगाउन नभुल्नुहोस्। आजको लागि यति नै, फेरि भेट्नेछु नयाँ भिडियोको साथ। Bye bye.